नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्री केपी शर्मा ओली सहित एमाले नेताहरू र जसपा अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूबीच मंगलबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्ता सकारात्मक भएको नेताहरूले प्रक्रिया दिएका छन्। जसपा नेताहरूको मागप्रति प्रधानमन्त्री ओली सकारात्मक भएपछि जसपा नेताहरू प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए। भेटमा जसपाको मागका विषयमा सकारात्मक छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफलका लागि जनता समाजवादी पार्टीका शीर्ष नेताहरू बालुवाटार गएका छन्। सत्ता स्मरणीकरणका विषयमा छलफलका लागि मंगलबार दिउँसो जसपाका नेताहरू महन्त ठाकुर, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला मंगलबार बालुवाटार पुगेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग विभिन्न मागहरूसहित सत्ता स्मरणीकरणका विषयमा छलफल भइरहेको स्रोतले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने तयारी थालेको छ। उक्त फैसलाको पुनरावलोकनका लागि आज माओवादीले कानुन व्यवसायीसँग परामर्श गरेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र एकीकरण गरी बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता बदर गर्दै पूर्ववत अवस्थामा फर्काउने निर्णय गरेको थियो। ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग नेकपाको नाम जुधेको भन्दै अदालतले पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा बदर गरी ती दुई दललाई एकीकरण पूर्वको अवस्थामा पुर्याइदिएको थियो। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि तनावग्रस्त बनेको कैलालीको लम्कीमा प्रहरीले गोली चलाउँदा दुईजना घाइते भएका छन्। प्रहरीमाथि हातपात गर्न खोजेपछि केही राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले जानकारी दिनुभएको छ। उनका अनुसार गोली प्रहारबाट घाइते भएकालाई उपचारका लागि कोहलपुर पठाइएको छ। मंगलबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोक स्थित टिकापुरतर्फ जाँदै गरेको ना 6 8833 नम्बरको बसको ठक्करबाट पैदल यात्री लम्कीचुवा नगरपालिका 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको थियो। पर्यटक प्रवेश आज्ञामा नेपाल प्रवेश गरेको करिब 150 विदेशी नागरिकलाई निष्कासन गरिएको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को 8 महिनामा गत साउनदेखि फागुन मसान्तसम्म 136 विदेशी नागरिकलाई निष्कासन गरिएको छ। पर्यटक विभाषा नेपाल प्रवेश गरी विभिन्न गतिविधिमा संलग्न भएका विदेशी नागरिकलाई निष्कासन गरिएको अध्यागमन विभागका महानिर्देशक रमेश केसीले जानकारी दिनुभएको छ। उनका अनुसार कारवाही स्वरूप निष्कासित हुनेमा ओभरस्टे, विदेशी मुद्रा अपचलन, बैंकिङ कसुर, लागु औषध लगायतका कसुरका धेरै रहेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफूहरूले अविश्वास प्रस्ताव पनि नलैजाने र विपक्षमा नै बस्ने बताउनु भएको छ। मोरङ र सुनसरीमा पार्टीको विभिन्न कार्यक्रममा सहभागी हुन विराटनगर पुग्नुभएका देउवाले विमानस्थलमा सञ्चारकर्मीहरू छोटो प्रक्रिया दिँदै भन्नुभयो, काङ्ग्रेस विपक्षी पार्टी हो, विपक्षीमा बस्छ, अविश्वास प्रस्ताव लैजाँदैन। पत्रकारहरूसँग झोकिँदै देउवाले भन्नुभयो, काङ्ग्रेस विपक्षी पार्टी, विपक्षी पार्टी, विपक्षी पार्टी, लौ जानुस् भयो। जनता समाजवादी पार्टी जसपाका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहमतिका लागि भन्दै बालुवाटार पुगेका छन्। जसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतोका साथै सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण प्रधानमन्त्रीसँग वार्ताका लागि बालुवाटार पुगेका छन्। अहिले वार्ता जारी छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्री ओलीलाई सरकारमा टिकाउन सघाउने गरी जसपा सरकारमा जाने विषयमा सहमति बनिसकेको छ। तर आफूहरूले उठाएका मुद्दालाई कसरी मिलाएर जाने भन्नेमा जसपाले निर्णय लिन सकेको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिले आफ्नो दलका नेतृत्वमा सरकार निर्माण गर्ने तयारी नगरिएको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले वर्तमान अवस्थामा सरकारमा सहभागी हुनका लागि पार्टीले मरिहत्ते नगरेको स्पष्ट पारेका छन्। सभापति देउवाले भने, हाम्रो पार्टी प्रतिपक्षी भएकाले वर्तमान सरकारमा सहभागी हुँदैन। जनताले काङ्ग्रेसलाई प्रतिपक्षको भूमिका निर्वाह गर्न आदेश दिएकाले सोही अनुसार सशक्त भूमिका निर्वाह गर्नेछ। नेपाल वायु सेवा निगमले धावन मार्गमा बजारिएर बिग्रेको वाइड बडी जहाजको मर्मत गर्ने भएको छ। निगमले मर्मत तथा नयाँ पार्ट्सका लागि बोलपत्र आह्वान गरेको छ। सँगसँगै नयाँ ल्यान्डिङ गियर खरिद गर्नका लागि छुट्टै प्रक्रिया अघि बढाएको वायु सेवा निगमले जानकारी दिएको छ। गत पुस 24मा नेपाल वायु सेवा निगमको जहाज हार्ड ल्यान्डिङ गराउँदा दुईवटा ल्यान्डिङ गियरका गिभर समस्या आएको भन्दै जहाज निर्माता कम्पनी एयरबसले निगमलाई पत्राचार गरेको थियो। नेकपा एमाले नेता सुरेन्द्र पाण्डेले गणतन्त्रमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नु दुर्भाग्य भएको टिप्पणी गरेका छन्। मंगलबार माधव कुमार नेपाल पक्ष अणेरा सहयोगको राष्ट्रिय भेलामा बोल्ने क्रममा नेता पाण्डेले ओलीले गणतन्त्रका लागि आन्दोलन नगरेको समेत बताएका छन्। गणतन्त्र आउँछ भन्नु बयलगाडा चढेर अमेरिका जानु जस्तै हो भनी अभिव्यक्ति दिने व्यक्ति नै गणतन्त्र नेपालको प्रधानमन्त्री बनेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। आन्दोलनलाई टुकार्ने व्यक्ति नै प्रधानमन्त्री हुनु विडम्बना हो। विद्यार्थीले अध्ययन गर्न हुँदैन भनी अभिव्यक्ति दिने ओली देशको प्रधानमन्त्री हुनु दुर्भाग्य हो उनले भनेका छन्। हामीले बनाएको पार्टीलाई ओली छेदविच्छेद बनाउन लाग्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदसँग बदला लिनको लागि कुनै बिजनेस नदिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आज मंगलबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले यस्तो बताएका छन्। सांसद थापाले संसदको अपमान गर्ने प्रधानमन्त्री ओलीसँग जनताले यथोचित समयमा बदला दिने पनि टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठक चैत 18 गते बस्ने गरी स्थगित भएको छ। मंगलबारको बैठकमा 3वटा वार्षिक प्रतिवेदन पेश भएका छन्। न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक प्रतिवेदन तथा महान्यायाधिवक्ताका कार्यालयको आर्थिक वर्षको प्रतिवेदन र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन पेश भएका छन्। बैठकको शून्य समयमा सांसदले नेपालको भूमि संरक्षणदेखि सांसदले बिजनेस नपाएसम्मका सार्वजनिक सरोकारको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा प्रतिनिधि सभाका सांसदहरूले सरकार समक्ष विभिन्न माग राखेका छन्। यस्तै सांसद तुलसी थापाले नेपाल भारत सिमानामा पर्ने नेपाली भूमि अतिक्रमण हुँदै गएकाले संरक्षण गर्न सरकारसँग आग्रह गरिन्। प्रतिनिधि सभाको आजको शून्य समयमा सांसदले नेपालको भूमि संरक्षणदेखि संसदले बिजनेस नपाएसम्मका सार्वजनिक सरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद तुलसी थापाले नेपाल भारत सिमानामा पर्ने नेपाली भूमि अतिक्रमण हुँदै गएकाले संरक्षण गर्न सरकारसँग आग्रह गरेका छन्। सांसद खग राज अधिकारीले संसदमा अविश्वासको प्रस्ताव राख्न डराउने तर प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाउने विषय उपयुक्त नदेखेको बताएका छन्। सांसद गगन कुमार थापाले कानून बनाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी रहेको सांसदलाई काम नदिएर सरकारले अल्पत्र बनाउन खोजेको आरोप लगाएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतमा पछिल्लो 24 घण्टामा 40,715 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यस्तै थप 179 संक्रमितको मृत्यु भएको छ। भारतमा हालसम्म 1,16,46,796 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यस्तै 1,60,166 जनाको मृत्यु भइसकेको छ। पछिल्लो केही दिन यता भारतमा संक्रमणको दर बढ्दै गएको छ। मंगलबार बिहानसम्म भारतमा 3,45,377 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। अब खेल खबर। एथलेटिको मड्रिडका स्ट्राइकर लुइस सुआरेजले आइतबार अल्भस विरुद्धको खेलमा आफ्नो करियरको 500औं गोल गर्न सफल भएका छन्। उनले उक्त गोल बोरुसिया डर्टमुन्डका युवा खेलाडी अर्लिङ हालान्डप्रति समर्पित गरेका छन्। सुआरेज बार्सिलोनामा विभिन्न विवादका बीच यसै सिजन प्रतिस्पर्धी क्लब एटलेटिकोमा अनुबन्ध भएका थिए। हालान्ड उत्कृष्ट खेलाडी हुन्, उनी मानसिक र शारीरिक रूपमा अब्बल छन्, सुआरेजले भने। अबको फुटबलमा उत्कृष्ट नम्बर 9 हालान्ड नै हुन्। उनी उत्कृष्ट छँदैछन्, तर एम्बापेले पनि आफैलाई उत्कृष्ट प्रमाणित गर्दै आएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।